मलाई नायिका पूजा शर्मा निकै नै लक्की लाग्छ र एउटा नायिकाले यदि करियरमा साँच्चीकै यस्ता खालका गीतहरूको अपेक्षा गर्छ र आफूलाई पर्दामा त्यो एउटा नायिकाको जुन एउटा हिरोइजम हुन्छ त्यो हिरोइजम देखाउने चाहना व्यक्त गर्छ भने नेपाली फिल्ममा पछिल्लो समयमा सबैभन्दा बढी भाग्यमानी नायिका हुन् पूजा शर्मा। किनकि उनले जति पनि फिल्मका गीतमा अभिनय गरेकी छन् ती गीतहरू वास्तविक फिल्मी लाग्छन्, जसले उनको जुन खालको अदा फिल्ममा देखाउनको लागि निर्देशक र कोरियोग्राफर छायाकारले मेहनत गर्छन् त्यो मेहनत पूजाका गीतमा देखिन्छन्। तपाईँले चलचित्र म यस्तो गीत गाउँछुको गीतहरू हेर्नुभयो, त्यस्तै गरी प्रेम गीतको गीतहरू हेर्नुभयो, म यस्तो गीत गाउँछु दुईकै गीतहरू तपाईँले हेर्नुभयो भने पनि पूजा शर्मा त्यस्ती एक लक्की र भाग्यमानी नायिका हुन् नेपाली फिल्म इन्डस्ट्रीको, जसले आफूलाई वास्तविक नायिकाको हिरोइजममा प्रेजेन्ट गरिरहेकी छन् र प्रेजेन्ट गर्न पाएकी छन्। यसको लागि पूजाले निर्देशक सुदर्शन थापालाई धन्यवाद दिनुपर्छ। आदरणीय दर्शकवृन्द, आजको हिट नेपालमा हामी पूजा शर्माको हिरोइजमको बारेमा होइन, चलचित्र सम्हालिन्छ कहिले मनको एउटा गीत जरुरी कुरा छको समीक्षा गर्दैछौँ र जरुरी कुरा छ किन नेपाली दर्शकहरूले सर्वाधिक मन पराए र सार्वजनिक भएको केही दिनमै नम्बर 1 मा आएको छ युट्युब ट्रेन्डिङको भने तपाईँलाई जानकारी गरौँ दर्शकवृन्द, यो गीतले करिबन 11 लाख भ्युज पाइरहेको छ। यो किन भयो यसको बारेमा चर्चा परिचर्चा गर्दैछौँ। चलचित्र सम्हालिन्छ मैले मन निर्माण भएको करिब 4 वर्ष भयो। 4 वर्षदेखि यो सिनेमा रिलिज होला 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 भन्दा भन्दै बल्ल भदौको 17 गतेबाट यो सिनेमा रिलिज हुने अब चाहिँ पक्का भएको छ र हामीले आशा गरेका छौँ अब फिल्म त्यो मितिबाट सर्दैन। तर यसो भनिरहँदाखेरि सिनेमाको पहिलो सामग्री सार्वजनिक भयो गीतको रूपमा। अर्जुन पोखरेलको सङ्गीतमा सुरेश लामा र अन्जु पन्तको आवाज तपाईँले हेर्न सक्नुहुन्छ भने सुरेश वाग्लेको यसमा शब्द रहेको छ। जरुरी कुरा छ भन्ने गीत जति बेला मैले हलमा हेरेको थिएँ त्यति बेला यो गीत मलाई ठिकठाक लागेको थियो। जब यो गीतलाई मैले बारम्बार बारम्बार सुन्दै गएँ र आजको दिनमा यो गीतले मलाई मात्र होइन, जसले यो गीतलाई बारम्बार सुनिरहनु भएको छ ती दर्शकलाई एडिक्ट बनायो होला, अझ भनौँ एक प्रकारको लत लाग्यो होला यो गीतको। र नेपाली गीत सङ्गीतमा लामो समयपछि फेरि पनि अर्जुन पोखरेलले अर्को एउटा उत्कृष्ट लभ स्टोरी गीत बजारमा ल्याएका छन् जसले दर्शकको मन जितेको छ। किनकि तपाईँले पनि हेर्न सक्नुहुन्छ, भ्युजको आधारमा हेर्नुभयो भने गीतले जुन तरिकाले भ्युज पाइरहेको छ 11 लाख पुग्नु आफैमा अहिलेको बेलामा युट्युबमा भ्युज नगइरहेको बेलामा सानै सुने कुरा होइन र गीतलाई दर्शकले बिस्तारै मन पराउनु भयो र मन पराउन थाल्नु भएको छ भन्ने पुष्टि यो गीतको भ्युजले बताउँछ। आदर दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ यो गीतको भिडियोको बारेमा। यो गीतको भिडियोलाई दुईवटा लोकेसनमा खिचिएको छ, एउटा हो लन्डन र अर्को हो दुबई। लन्डनमा छायाङ्कन गरिएको र दुबईमा छायाङ्कन गरिएका तपाईँले दृश्यहरू हेर्नुभयो भने तपाईँको आँखा शीतल हुन्छ र नेपाली सिनेमाका गीत सङ्गीतहरू कमजोर हुन्छन्, छायाङ्कनमा एकदमै धेरै मेहनत गरिँदैन, लोकेसनमा एकदम धेरै कम्प्रोमाइज गरिन्छ भन्ने तपाईँलाई लाग्छ भने कृपया त्यो कम्प्रोमाइज भएको छैन यो गीतमा र निर्माण पक्षले राम्रै खर्च गरेको छ। त्यस कारणले गर्दा तपाईँले हेर्नुभयो भने लोकेसन वाइज रूपमा यो गीत गजब छ। आदरणीय दर्शकवृन्द, यो गीतको सबैभन्दा ठुलो अर्को भिडियोमा तपाईँले हेर्नुभयो भने सौरभ लामा जो यसका छायाकार हुन् उनी यसका हिरो हुन्। सौरभ लामाले जुन तरिकाको एङ्गल एङ्गलमा जुन तरिकाको आँखालाई शीतल बनाउने तरिकाले गीतको भिडियो खिचेका छन्, सौरभ लामालाई यसको लागि बधाई दिनुपर्छ। र तपाईँलाई जानकारी गराउँ दर्शकवृन्द, यो गीतको कोरियोग्राफर कविराज गहतराजको भने म अलिकति आलोचना गर्छु कि कविराजले छायाङ्कन पक्ष पनि उत्कृष्ट पाएका छन्, लोकेसन पनि गजब पाएका छन्, कलाकार पनि उनले गजब पाएका छन्, अडियोको त कुरै नगरौँ, सबै चिज पाउँदा पनि उनले विशेष गरी कोरियोग्राफीमा त्यस्तो नयाँ विविधता दिएका छैनन्। नायक नायिकालाई सामान्यतया रूपमा नै नचाएका छन् जसरी आम नेपाली फिल्ममा नचाइन्छ। सुदर्शन थापाले यो गीतको रिलिज कार्यक्रममा भनेका थिए, मैले कोरियोग्राफरले चाहेको अनुसार उड्ने गुड्ने, त्यसपछि गएर तपाईँको दुबईको त्यो बालुवामा हिँड्ने सबै चिजहरू दिएको छु, प्लेन पनि दिएको छु, त्यस्तै गरी ऊँट पनि दिएको छु, पानी जहाज पनि दिएको छु, हरेक कुरा दिएको छु भनेका थिए। त्यो लोकेसन गजब पाउँदा र गीतको अडियो पनि गजब पाउँदा र कलाकार पनि गजब पाउँदा पनि जुन लेभलको कोरियोग्राफी हुनुपर्ने थियो त्यो भने अलिकति चुकेको हो कि भन्ने मेरो विश्लेषण छ। तपाईँलाई के लाग्छ कृपया प्रतिक्रिया दिनुहोला। अब कलाकारको कुराकानी गर्नुपर्दा नायिका पूजा शर्माले सायद यो गीतमा आफूलाई सुन्दर देखाउन, आफूलाई हिरोइन देखाउन, आफ्नो हिरोइजम देखाउनको लागि कुनै पनि कसर बाँकी राखेकी छैनन्। र पूजालाई मैले केही दिन अगाडि इन्टरभ्यूमा पनि सोधेको थिएँ, तपाईँले कतिवटा ड्रेस फेर्नु भएको छ भन्दा उनले 6-7वटा भनेकी थिइन्। र यो फिल्मका नवनायक सोनम तोप्देनले पनि त्यति नै ड्रेस प्रयोग गरेका छन् र सिन, लोकेसन र गीतको माग अनुसार कलाकारले, दृश्य अनुसार कलाकारले आफ्नो ड्रेसअपमा पनि ध्यान दिएका छन्। तपाईँले देख्नु भएको छ नेपाली फिल्मको कुनै नायिका जसले एउटै गीतमा 6-7वटा फरक फरक ड्रेसमा लन्डन र दुबईमा, त्यो पनि यति मिठो गीतमा नाच्ने अवसर पाएको, आफूलाई फिचरिङ गर्ने अवसर पाएको निकै कम देखिन्छन्। र अझ भनौँ पूजा शर्मा, त्यस कारणले गर्दा मैले तपाईँलाई अघि सुरुवातमै भने उनी सर्वाधिक भाग्यमानी नायिका हुन्। र पूजा शर्मा आज नेपाली फिल्म इन्डस्ट्रीको लेडी टाइगर वा नम्बर 1 नायिका किन हुन् भने उनले आफूलाई नायिकाको रूपमा प्रस्तुत गरिरहेकी छन् पूजा शर्माले दर्शकवृन्द। र पूजाले अभिनय गरेका फिल्ममा उनी वास्तविक हिरोइन, एउटा अदा, एउटा जो फिदा बनाउने एउटा जुन क्रेज हुन्छ, त्यो एउटा अदा हुन्छ एउटा हिरोइनमा, त्यो हिरोइनको एउटा अदा पूजा शर्माले प्रस्तुत गरेकी छन्। त्यस कारणले गर्दा हुनुपर्छ आज नेपाली फिल्मका सर्वाधिक सुपरहिट गीतहरू पूजा शर्माको भागमा परिरहेका छन्। दर्शकवृन्द, चलचित्र सम्हालिन्छ कहिले मनको यो गीत नम्बर 1 ट्रेन्डिङमा आएको छ। साउथ फिल्मलाई समेत पछि पार्दै युट्युबमा नम्बर 1 ट्रेन्डिङमा आएको भएपछि तपाईँले पक्कै पनि बुझ्नुभयो गीतलाई दर्शकले कुन तरिकाले मन पराएका छन् र नेपालमा यो फिल्मको गीतलाई कति मन पराइएको छ भन्ने कुरा तपाईँले पक्कै पनि बुझ्नुहोला। र हामी के भन्छौँ भने भदौको 17 गते रिलिज हुन लागेको यो सिनेमाको पहिलो गीत सुपरहिट भएको छ र मलाई निर्माण पक्षले दिएको जानकारी अनुसार बाँकी रहेका 2-3वटा गीतहरू पनि योभन्दा अझै उत्कृष्ट छन्। त्यस कारणले गर्दा भदौको 17 गते बक्स अफिसमा इनिसियल रूपमा पूजा शर्मा, सोनम तोप्देन र आकाश श्रेष्ठले धमाका मचाउनेवाला छन्। त्यसपछि फिल्म कस्तो बनाएका छन् सुदर्शन थापाको हातमा भर पर्छ, तर इनिसियल रूपमा यो सिनेमाले धमाका मचाउनेवाला छ, किनकि यसका गीत सङ्गीत सुदर्शन थापाको खुबीको प्रशंसा गर्छु म। अर्जुन पोखरेल र सुदर्शन थापा मिलेपछि आगो बाल्छन् गीत सङ्गीतमा भनिन्छ र फेरि पनि एकपटक आगो बालेका छन्। तपाईँले यो गीतलाई सुरुवातमा सुन्नुभयो भने तपाईँलाई औसत लाग्छ, तर बिस्तारै सुन्दै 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 जानुहोस्, तपाईँलाई गीत गजब लाग्छ, साह्रै मिठो लाग्छ। जरुरी कुरा छ, नम्बर 1 ट्रेन्डिङमा आएको छ, भिडियो गजब छ, कोरियोग्राफीमा अलिकति अझै बढी ध्यान दिएको भए अझै गजब हुने थियो। Saurabh Lama is best, Sudarshan थापाको रोजाइ बेस्ट छ, एबी प्रोडक्सनले दिल खोलेर खर्च गरेको छ र पूजा शर्मा र सोनम तोप्देनको जोडी गजब देखेको छ। सोनमले आफूलाई त्यो एउटा नवनायकको रूपमा प्रस्तुत गरेका छैनन्, उनले केही फिल्ममा काम गरेर नायिकाहरूसँग मस्त रोमान्स गरिसकेको एउटा रोमान्टिक हिरोको रूपमा प्रस्तुत गरेका छन्। त्यसको लागि सोनमलाई बधाई दिनुपर्छ। आगामी दिनमा फिल्मले सोनमलाई कुन रूपमा अगाडि बढाउँछ, किनकि सोनमको यो डेब्यू फिल्म हो र उनले यो फिल्मको लागि 4 वर्ष कुरेका छन्। त्यस कारणले गर्दा सोनमको लागि पनि यो सिनेमा विशेष छ। पूजाको लागि विशेष गरी आफ्नो होम प्रोडक्सन बाहिरको फिल्म हो, तर उनले म यस्तो गीत गाउँछु दुईका लागि, म यस्तो गीत गाउँछु एकका लागि जुन मेहनत गरेकी थिइन् त्यो मेहनत स्पष्ट रूपमा झल्किएको छ। अब आकाशको कस्तो खालको क्यारेक्टर छ, तर हामीले बुझेअनुसार सिनेमाको मुख्य नायक नायिका सोनम र पूजा शर्मा हुन् भन्ने हामीले बुझेका छौँ। पूजालाई फेरि पनि बधाई दिन चाहन्छु, आफूलाई एउटा नेपाली फिल्मको सबैभन्दा भाग्यमानी र एउटा हिरोइन अदा भएको नायिकाको रूपमा प्रस्तुत गरेकोमा पूजा शर्मालाई बधाई छ र पूजालाई दर्शकहरूले यस्तै खालको भूमिकामा प्रस्तुत गर्न हेर्न चाहन्छन्। तपाईँलाई थाहा छ नायिका कलाकारहरू दुई प्रकारको हुन्छन्, एउटा हिरोइन एउटा कलाकार। पूजा नेपाली फिल्मको एउटा चलेकी र एउटा अदा भएकी हिरोइन हुन् र उनको यो अदा, उनको यो फिदा र उनको यो मेहनत सधैँ जारी रहोस् र पूजाले आफूलाई जुन तरिकाले निखारेकी छन्, अहिले झन् आफ्नो ज्यान घटाएकी छन्, त्यो निखारता अब आउने फिल्ममा अझै गजब देख्न पाइयोस् र उनको अभिनयमा अझै निखारता आओस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। भदौको 17 गतेबाट रिलिज हुँदैछ सम्हालिन्छ कहिले मन र सम्हालिन्छ कहिले मनको जरुरी कुरा छ। सुरेश लामा र अन्जु पन्तको आवाजमा समावेश यो गीतले नम्बर 1 ट्रेन्डिङमा कब्जा गरेको छ र यो गीतलाई दर्शकले अत्याधिक मात्रामा मन पराउनु भएको छ। यसको भ्युजको गति हेर्दा त्यो देखिएको छ, त्यो लय देखिएको छ। यसको लागि हामी बधाई ज्ञापन गर्दै हिट नेपालको यो रिपोर्टबाट सम्हालिन्छ कहिले मनको यो गीतको समीक्षा र नम्बर 1 ट्रेन्डिङको विषयमा जानकारी दिँदै आजको लागि हिट नेपालको रिपोर्टबाट हामी सबैजना बिदा माग्छौँ। नमस्कार।